दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज असार 17 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीतिक घटनाक्रम, बाढी पहिरो घटनाक्रम र अन्य विविध विसङ्गति व्यथिति जस्ता विभिन्न समाचारहरू छ, एकैसाथ दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। निजामती विधेयकबारे सभामुख देवराज घिमिरे समितिबाट जे आएको छ त्यही पारित भएको छ। नागरिकता विधेयक पारित भएपछि गृहमन्त्री रमेश लेखकलाई रेखा थापाको गम्भीर प्रश्न, यसबारेमा विशेष जानकारी। 1074 किलो गाँजासहित चारजना प्रहरीको नियन्त्रणमा। कुलिङ पिरियडको छेडखानी सुनियोजित अपराध भएको नारायणकाजी श्रेष्ठको दावी। काङ्ग्रेस केन्द्रीय समितिको दोस्रो दिनको बैठक जारी, के आउला निष्कर्ष, यसबारेमा पनि विशेष अपडेट आजको महत्त्वपूर्ण अपडेटमा। निजामती विधेयक अनधिकृत रूपमा परिवर्तन गर्नु संसदप्रति अपमान भएको डाशेखर कोइरालाको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सभापति रवि लामिछानेमाथि कसले प्रतिशोध साधेर भित्र जेलमा हाल्न षड्यन्त्र रचेका हुन् त? प्रचण्डदेखि देउबासम्मको नाम देउबाले थाहा दिए अवकाशको समय आयो। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, के कति रुपियाँमा हुँदैछ कारोबार, यसबारेमा पनि जानकारी। कुलीन कृत्यमा शङ्काको सुई पाण्डेतिर सिंहदरबारमा मुख छोप्दै दौडिए नेता। रासोपा भिजिट भिसा प्रकरणको नारा लगाउने, तोसीमा मेडिकल कार्यक्रमको भिसा लगाएर पार्टी काममा अमेरिका लाग्ने, यसबारेमा पनि विशेष जानकारी। अरू नेताहरू छुट्दा दुर्गा प्रसाई किन कारागार? अब कक्षा 11 को भर्ना खुल्यो, कहाँ कहाँ कस्तो विषयको लागि पढाइ हुँदैछ, यसबारेमा पनि जानकारी। डिपी अर्याल विरुद्ध भिजिट भिसामा ठगीको आरोप, प्रधानमन्त्री कार्यालयमा उजुरी पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता राजतन्त्र फर्काएर छाड्ने राप्रपाको दावी र उपनिर्वाचनको मिति घोषणासँगै टिकटका लागि दावेदारहरूको दौडधुप, नेताहरूका कोठी चार्दै आलम प्रकरणमा उच्चको अनौठो ठहर, इटा भट्टामा जलाइएकाहरूको लासको प्रमाण भेटिएन। दुई तिहाई नपुग्ने भएपछि काङ्ग्रेस एमालेको 7 बुँदे सत्ता यात्रामा सीमित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवार लिन र राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिबाट राजीनामा दिन रामहरि खतिवड़ालाई आग्रह गरेको छ। रासोपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवड़ाको राजीनामा मागेका हुन्। राज्य व्यवस्था तथा समितिका सभापतिज्यू, निजामती विधेयकमा तपाईँले सङ्घीय संसदको रोस्टमबाट टेबल गरेको भन्दा फरक कुरा कसरी आयो? प्रवक्ता झाले लेखेका छन् कि यो सुधार्नुहोस् कि आफूले गरेको नालायकीपनको स्वीकार गरेर समितिबाट राजीनामा दिनुहोस्। उनले लेखेका छन् र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरूलाई कुरी कुरी। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको राजीनामा माग गरेका छन्। सिंहदरबारमा मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कुलिङ पिरियडमा भएको चलखेलबारे नैतिकताको आधारमा सभापति खतिवड़ाले राजीनामा दिनुपर्ने उनको माग रहेको छ। उनले यो जघन्य अपराध भएको बताउँदै यसले देशलाई फाइदा नहुने बताए। उनले सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर भएको जिकिर गरेका छन्। कर्मचारीले यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराध गर्नेलाई सजाय हुनुपर्ने उनले माग गरेका छन्। यो जघन्य अपराध हो, यसको छानबिन होस्। कानुन बनाउने कुरामा यस्तो छेडखानीले न देशलाई फाइदा गर्छ, यो त राज्यको अपराध हो। सांसदहरूको महत्त्वलाई नै छेडखानी गर्ने कुरा राज्य विरुद्धको कसुर जस्तै हो। समितिका सभापतिले आफूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। कर्मचारीले यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर अपराध गर्नेलाई सजाय हुनुपर्छ। राज्यको नियम बनाउने कुरामा यस्तो खेलबाड गर्न पाइँदैन। सरकारले फागुन 2080मा संसदमा दर्ता गराएको विधेयकमा संवैधानिक कूटनीतिक नियुक्ति वा सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नेपाल सरकारको पूर्व संस्कृति नलिई सेवा निवृत्त भएको मितिले 2 वर्षसम्म काम गर्न नहुने व्यवस्था रहेको छ। यो प्रावधानले संवैधानिक र राजनीतिक नियुक्तिमा कुनै अवरोध थिएन। सरकारी बाहेक निजी तथा गैर सरकारी संस्थामा नियुक्ति लिन मात्रै सरकारको स्वीकृति चाहिने उद्देश्य राखिएको थियो। समितिबाट पारित भएको विधेयकमा संवैधानिक र कूटनीतिक नियुक्तिमा नेपाल सरकारले गर्ने अन्य कूटनीतिक नियुक्ति बाहेक भन्ने शब्द नराखिएको तर प्रतिनिधि सभामा पुग्दा बाहेक भन्ने शब्द राखेको पाइएकाले प्रश्न उठेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संघीय संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सात बुँदे सहमति सत्ता यात्रामा मात्रै सीमित बन्न पुगेको छ। संविधान संशोधनको मुद्दालाई प्राथमिकतामा राखेर सात बुँदे सहमति गरेका कांग्रेस एमाले एक वर्ष पुगिसक्दा पनि औपचारिक रूपमा कुनै पनि प्रक्रिया नै सुरु गरेका छैनन्। कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच गत असार 17 गते मध्यराति नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठन गर्ने सहमति गरेका थिए। सहमतिको दोस्रो बुँदामा उनीहरूले संविधान संशोधनको मुद्दा समावेश गरेका थिए। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए प्रस्ताव अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तद अनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने सहमति पत्रको दोस्रो बुँदामा लेखिएको थियो। कांग्रेस एमाले बीच भएको उक्त सहमतिको समय अवधि आज मंगलबार एक वर्ष पुगेको छ। तर सत्ता साझेदार दुई दलले यसबीचमा संविधान संशोधनको विषयमा अन्य दलहरूसँग मात्रै नभएर आपसमा पनि औपचारिक ढङ्गले कुनै छलफल गरेको देखिएको छैन। नेकपा एमालेसँग सात बुँदे सहमति गरेर सरकार गठन भएपछि कांग्रेसकै कतिपय नेताहरू लगातार जसो संविधान संशोधनका लागि छलफल अगाडि बढाउनु पर्ने अभिव्यक्ति दिएर सरकारलाई झकझकाउँदै भने आएका थिए। तर उनीहरूको आवाजले सरकारको कानमा बताससम्म लगाउन सकेन। सातबुँदे सहमतिमा 10 वर्ष संविधान कार्यान्वयनको समग्र परिस्थितिको समीक्षा गरेर सबल पक्षलाई थप मजबुत बनाउँदै दुर्बल पक्षहरूको सुधार संविधान संशोधनका माध्यमबाट गर्ने भनेका कांग्रेस एमालेका नेताहरू बताउँछन्। दुई दलसँग संविधान संशोधनका लागि आवश्यक पर्ने 2/3 बहुमत नपुग्ने भएकाले पनि सरकारलाई सहमति कार्यान्वयनमा सकस परेको उनीहरूको भनाइ छ। कांग्रेस एमालेका नेताहरू संविधान संशोधनका लागि बहस अगाडि बढाउँदा आवश्यक संख्या नपुग्ने र बहस अनियन्त्रित ढङ्गबाट जान सक्नेमा पनि सशङ्कित देखिएका छन्। संविधानका सबल पक्षलाई थप मजबुत बनाउँदै लैजाने र दुर्लभ पक्षहरूको सुधार संशोधनका माध्यमबाट गर्ने भनेका हौं, तर कांग्रेस र नेकपा एमालेको मात्रै 2/3 पुग्ने अवस्था छैन। एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने संशोधनको विषय प्रस्तावका रूपमा छलफलका लागि बाहिर ल्याउँदै गर्दा एकातिर संसदबाट पारित हुने परिस्थिति पनि नहुने र अर्कोतिर बहस अनियन्त्रित ढङ्गबाट जान सक्ने परिस्थितिलाई पनि हामीले विशेष ध्यान दिएका छौँ। कांग्रेस नेताहरू सोमबारबाट सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा सरकार गठनका बेला गरिएको सात बुँदे सहमतिमा समावेश संविधान संशोधनको विषयमा छलफल हुने बताउँदै आएका छन्। हिजो सोमबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा यो विषयमा छलफल भएको छ। कांग्रेसको सूचना तथा सञ्चार विभाग प्रमुख मिन विश्वकर्माले भने सातबुँदे सहमतिमा संविधान संशोधनको विषय उल्लेख भए पनि संविधान संशोधन मात्र नभएर संविधान कार्यान्वयनबारे समीक्षा गरेर अप्ठ्यारा देखिएका प्रावधान संशोधन गरिनुपर्ने पक्षमा कांग्रेस उभिएको छ। गत वर्ष असार 17 यानि कि आजकै दिन सातबुँदे सहमति भएको थियो। नेपाली कांग्रेसले के भन्यौ भने संविधान संशोधन मात्रै भनेर हुँदैन। प्रचार विभाग प्रमुख विश्वकर्माले भने संविधान कार्यान्वयनको गम्भीर समीक्षा गरौँ र अप्ठ्यारो देखिएको प्रावधानबारे मात्रै संशोधन गरौँ। त्यही कारण सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बितेको एक वर्षमा संविधानको समीक्षा गरेको र अहिले पनि समीक्षाकै चरणमा आफू रहेको स्पष्ट पारेका छन्। नेता विश्वकर्माले 2082 सालमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने तयारी भएको जानकारी दिएका छन्। संविधान कार्यान्वयनकै समीक्षा गरौँ भनेर अहिले हामी समीक्षाको चरणमा छौँ। 81मा समीक्षा गर्यौँ, उनको भनाइ छ। अब 82मा संशोधनको प्रक्रियामा अगाडि जाने भन्ने छ। अब चाँडै नै कार्यदल बनाउने कुरा रहेको छ। नेकपा एमालेका प्रमुख सचेतक बर्तौला संसदमा 2/3 बहुमत नपुग्ने भएकाले सरकारले सहमति अनुसार संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन नसकेको बताउँछन्। संविधान संशोधनको विषयलाई निष्कर्षमा पुर्याउन गणितले साथ दिँदैन खबर हबसँग उनले भने यो विषय अगाडि बढ्न नसक्नुको एउटा प्रमुख कारण यो पनि हो। तर संविधान संशोधनको आवश्यकतालाई कांग्रेस एमाले महसुस गरेको बर्तौलाको दावी छ। यसो भन्दै गर्दा एउटा यथार्थ के हो भने कांग्रेस एमाले संशोधन गर्न पर्ने आवश्यक महसुस गरेको छ, यसलाई स्वीकार पनि गरेको छ।
वस्तुगत र आत्मगत परिस्थितिको फ्युजन राम्रोसँग भएपछि मात्रै क्रान्ति सम्पन्न हुने कुरामा जोड दिँदै उनले अहिले काङ्ग्रेस एमालेसँग आत्मगत परिस्थिति भए पनि वस्तुगत परिस्थितिलाई सहयोग गर्ने अवस्था नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पश्चिम नेपालमा प्राकृतिक ग्यासको भण्डारण भेटिएपछि यतिबेला सरकार यसको परीक्षण उत्पादनको तयारीमा जुटेको छ। चिनिया प्राविधिक टोलीको सहयोगमा दैलेखको भैरवी गाउँपालिका एक जलजले क्षेत्रमा गरिएको ड्रिलिङबाट एउटा कुवामा मात्रै 1 खर्ब 12 अर्ब घनमिटर बराबरको प्राकृतिक ग्यास रहेको पत्ता लागेको हो। प्राकृतिक ग्यासको भण्डारण पत्ता लागेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उत्पादन थाल्न निर्देशन दिएको मात्रै छैनन्, यसका लागि समय सीमा निर्धारण समेत गरिदिएका छन्। उनले आगामी मङ्सिरभित्र परीक्षण उत्पादन र आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन थाल्ने गरी काम गर्न निर्देशन दिएका छन्। प्राकृतिक ग्यास परीक्षण र व्यावसायिक उत्पादन सुरु गर्न प्रधानमन्त्री ओलीको निर्देशनलाई कतिपयले हावादारी भन्ने गरेका छन्। अहिले ग्यास रहेको प्रारम्भिक रिपोर्ट मात्रै आएको भन्दै अहिलेकै रिपोर्टका आधारमा उत्पादन गर्न सकिँदैन भन्ने उनीहरूको तर्क छ। कतिपय तर्क भने अहिलेको रिपोर्ट नै परीक्षण र व्यावसायिक उत्पादन थाल्न पर्याप्त रहेको भन्ने गरेका छन्। यहाँ हामी नेपालमा भेटिएको प्राकृतिक ग्यासको अवस्था, यसको व्यावसायिक प्रयोगको सम्भावना लगायतको विषयमा चर्चा गर्नेछौँ। अहिले भेटिएको 1 खर्ब 12 अर्ब घनमिटरको भण्डारण भनेको 112 घनमिटर क्युबिक किलोमिटर अर्थात् करिब 39,55,000 मिलियन क्युबिक फिट बराबर हुन आउँछ। एउटा कुवाबाट प्राप्त भएको प्राकृतिक ग्यासको तथ्याङ्क हो। ड्रिलिङ गर्नु अघि चिनिया टोलीले दैलेखको श्रीस्थान, नाभिस्थान, पादुकस्थान र जलजले गरी 4 सम्भावित स्थान छनौट गरेको थियो। त्यसमध्ये सबैभन्दा धेरै सम्भाव्य क्षेत्रको रूपमा जलजलेलाई छानिएको थियो। यो आधारमा हेर्दा सबै क्षेत्रमा यस्तो अवस्था भए 4 खर्ब 30 अर्ब घनमिटर बराबरको ग्यास रहेको प्रारम्भिक अनुमान समेत सार्वजनिक भएको छ। तर यसलाई विश्वसनीय मान्न सक्ने अवस्था आधारहरू नरहेको भूगर्भविदहरूले बताउने गरेका छन्। अहिलेको 1 खर्ब 12 अर्ब घनमिटरलाई नै नेपालको प्राकृतिक ग्यासको स्टक मान्ने हो भने धेरै प्राकृतिक ग्यास भएका देशको सूचीमा नेपाल 49औं स्थानमा पर्ने देखिन्छ। ब्रिटिस पेट्रोलियम र अमेरिकी ऊर्जा सूचना प्रशासन EIA को अध्ययनमा आधारित वर्ल्डोमीटरको तथ्याङ्क अनुसार अहिले विश्वमा सबैभन्दा धेरै प्राकृतिक ग्यास भएको मुलुकको पहिलो स्थान रुस पर्छ। रुससँग 1 अर्ब 68 करोड 82 लाख MS million cubic feet बराबरको प्राकृतिक ग्यासको खानी रहेको छ। त्यसपछि इरान 1 अर्ब 18 करोड 30 लाख, त्यसपछि कतार 85 करोड 80 लाख, अमेरिका 32 करोड 22 लाख, साउदी अरब 30 करोड 33 लाख, तुर्कमेनिस्तान 26 करोड 50 लाख, संयुक्त अरब इमिरेट्स UAE 21 crore 50 lakh तथा भेनेजुएला 20 करोड 12 लाख रहेको छ। नेपालभन्दा एक स्थान माथि रहेको कोलम्बियासँग 43,61,000 तथा नेपालभन्दा तल्लो स्थानमा रहेको रोमानियासँग 37,25,000 MMCF बराबरको प्राकृतिक ग्यासको भण्डारण बाँकी रहेको उक्त तथ्याङ्कले देखाएको छ। यसैगरी छिमेकी मुलुक चीन 18 करोड 44 लाख सहित 10औं र भारत 4 करोड 33 लाख MMCF सहित 23औं स्थानमा छ। नेपालसँग 4 खर्ब 30 अर्ब घनमिटर बराबरको ग्यास खानी रहेछ भने नेपाल 34औं नम्बरमा उक्लिनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रम मार्फत 14 असारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने घोषणा गरिन्। उनले एमालेको सदस्यता नवीकरण गर्दै एमालेमा फर्किएको सुनाएकी थिइन्। जन्म जयन्तीको ब्यानरमा कार्यक्रम गरिएको भए पनि कार्यक्रमको मूल उद्देश्य भने विद्यादेवी भण्डारीको राजनीतिमा फर्किने घोषणा थियो, जुन उद्देश्यका कारण कार्यक्रममा उनी पक्षीय नेता तथा कार्यकर्ताको उपस्थिति बाक्लो रहेको थियो। भण्डारीको घोषणा अघि नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। भण्डारीको राजनीतिमा फर्किने घोषणाको तयारी र उनी पक्षीय शुभेच्छुकहरूको बाहुल्यताका बीच ओलीको सम्बोधन भने केही फरक प्रकृतिको देखिएको छ। उसबेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन। सम्बोधनमा ओलीले मदनका व्यक्तिगत प्रसङ्ग समेत जोड्दै भने, चारवटी हो कि कतिवटी श्रीमती छन् भनेर आरोप लगाइयो, त्यसको प्रमाण कसले खोज्न जाने? अब अनेक दुर्वाच्य बोलिए, सहकारीमा ठगेर हिँडेको हो भनेर आरोप लगाइयो, कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन। ओलीले एकातिर मदन भण्डारीको व्यक्तिगत प्रसङ्ग खोले भने अर्कोतर्फ जनताको बहुदलीय जनवाद जबजको श्रेयबारे पनि बोलेका छन्। उनले मदन भण्डारीलाई पार्टी महासचिव बनाउन आफूहरूकै योगदान मात्रै रहेको बताएनन्, जबजको श्रेय आफूहरूले पनि पाउनुपर्ने दावी सुनाएका छन्। जबजको पृष्ठभूमि र त्यसको आधारमा विचार तय गर्ने कुरामा मदन भण्डारीको अगुवाई थियो। मदन भण्डारी महासचिव बन्ने कुरामा हाम्रो अगुवाई थियो, ओलीले भनेका थिए। किनभने मदन भण्डारीले म महासचिव बन्छु भन्नुभएको थिएन, हामीले नै बनाएका थियौँ। छलफल विश्लेषण गरेर निष्कर्ष निकालेर हामीले बनाएका थियौँ। ओलीले त्यो बेला मदनका व्यक्तिगत प्रसङ्ग कोट्याए, जुन बेला विद्यादेवी भण्डारी नेकपा एमालेको राजनीतिमा फर्किने घोषणा गर्न साइत निकालिएको कार्यक्रममा उपस्थित थिइन्। ओलीले कोट्याएका अधिकांश सन्दर्भबारे एमाले भित्र पनि धेरै जानकार थिएनन्, जुन अभिव्यक्तिले विद्यादेवी भण्डारी र उनका समर्थकलाई चिसो पसेको देखिन्छ। विद्या भण्डारी निकट नेकपा एमालेका एक नेता ओली अभिव्यक्ति नियोजित रहेको टिप्पणी गर्छन्। स्पष्ट छ, ओलीले नियोजित रूपमै बोल्नु भएको छ। कार्यक्रमको प्रसङ्ग नै बुझेर उहाँले धेरैलाई थाहै नभएको व्यक्तिगत प्रसङ्ग उक्काउनु भएको छ। ती नेता भन्छन्, यस्ता घटना नहोला भन्ने थियो भयो। ओलीले मदनबारे दिएको अभिव्यक्तिलाई अन्यले पनि टिक्का टिप्पणी गरिराखेका छन्, जसमा नेपालका महासचिव रामकुमार शर्माका अनुसार ओली अभिव्यक्ति निकै स्वार्थ प्रेरित छ। ओलीको महावाणी विपक्षीहरूले भन्छन्, स्वर्गीय मदन भण्डारीको चार श्रीमती थिए र उहाँमाथि सहकारी ठगीको आरोप थियो। कुनै समय ओलीको अत्यन्त प्रिय मानेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि भावनामा नै आघात पुर्याउने गरी सार्वजनिक कार्यक्रममै आफ्नो पदीय मर्यादा समेतको ख्याल नगरी यति कठोर प्रहार गर्नुहोला सायदै कसैले सोचेको थियो होला। ओलीको अभिव्यक्तिबारे शर्मा भन्छन्, सायद कुर्सीको लागि हुने यसै प्रकारको घटिया हरकतको कारण आम नागरिकले राजनीतिक एउटा फोहोरी खेल हो भनेका होलान्। पुराना वामपन्थी नेता लोककृष्ण भट्टराई ओलीले उक्काएको प्रसङ्ग झुट नभएको बताउँछन्। उनका अनुसार 2048 सालमा भएको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट मदन भण्डारीले जनआन्दोलन प्रस्ताव गठित अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई हराएका थिए। प्रधानमन्त्री तहकै व्यक्तिको हारपछि काङ्ग्रेसले निकै असहज मानेको उनको अनुभव छ। 2047 को निर्वाचनमा किसुनजीको अनौठो रूपमा हार भयो। मदन भण्डारीले हराउनन् भन्ने कल्पना सायदै गरिएको थियो। तत्कालीन घटनालाई कोट्याउँदै भट्टराई भन्छन्, जुन हारपछि काङ्ग्रेसमा ठूलो हलचल भयो। काङ्ग्रेसका नेताहरूले मदनमाथि सहकारी ठग र बहुविवाह जस्ता आरोप लगाएका थिए। यद्यपि ती आरोपलाई भट्टराईले नै फिर्ता लिएको पनि उनको भनाइ छ। तल्लो तहका नेताहरूले त्यस्ता आरोप लगाए। निष्कलङ्कित व्यक्तिमाथि आरोप लगाएपछि किसुनजीले प्रजातन्त्रमा जित हारलाई स्वीकार गर्नुपर्छ, गलत आरोप लगाउनुहुन्न भनेका थिए। यद्यपि यति बेला ओलीले बोलेको प्रसङ्ग भने सङ्गतपूर्ण नभएको उनको भनाइ छ। अहिले बोल्न आवश्यक थियो वा थिएन, यी पुराना कुरा उक्काउनु कति सही थियो वा थिएन, त्यतिको व्यक्तिले ध्यान दिनु पर्थ्यो। आफूले पदको समेत मर्यादा नगरी जहाँ पायो त्यही बोल्नुले ओलीको उदमती सुरु भएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झन्डै 2 साता भन्दा बढी भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खासगरी गृहमन्त्री रमेश लेखकले रविलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेका हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवबाट कारागार व्यवस्थापन विभागमा आइसकेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको छ। सम्भवतः गृहमन्त्री रमेश लेखकले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाको दबावमा रविको अड्डासार रोकिदिएका हुन सक्छन्। आर्जु राणामाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जगजाहेर नै छ। तर बुझ्नुपर्ने के छ भने अदालतले नै एक ठाउँबाट अर्को ठाउँमा कैदीलाई लैजान आदेश दिन्छ भन्ने त्यो सरकारका लागि बाध्यकारी हुन्छ। एउटा अभियुक्त विरुद्ध एकभन्दा बढी ठाउँमा मुद्दा चलेको अवस्थामा यस्तो आदेश हुन्छ। अदालतका आदेश पनि गृहमन्त्रीको इच्छा भए मात्र कार्यान्वयन गर्नुपर्ने र सनक चले रद्दीको टोकरी।
फाल्न मिल्ने होइन। अदालतले काठमाडौँ सार्ने आदेश दिइसक्दा पनि मन्त्रीले रोकेर राख्नुका पछाडि रविलाई थप अप्ठ्यारोमा पार्ने र सताउने राज्यको नियत प्रष्ट देखिएको छ। रविको स्वास्थ्य अवस्था कमजोर होस्, परिवारबाट टाढा हुँदा आत्मबल कमजोर होस् र अनेक प्रकारले यातना पनि दिन सकियोस् भन्ने सरकारमा बसेकाहरूको सोच प्रष्ट झल्किन्छ। यही अवस्थामा रविको ज्यान तलमाथि भएमा गृहमन्त्रीले जिम्मा लिनुपर्ने हुन सक्छ। के त्यो अवस्थाका लागि उनी तयार भएका हुन्? राजसभाले संसदमा छानबिनको माग गर्यो भन्दैमा मन्त्रीले प्रतिशोधको व्यवहार कसरी गर्न पाउँछ? राजनीतिक प्रतिशोध र बदलाका आधारमा अस्वाभाविक प्रकारका मुद्दा लगाउने, अस्वाभाविक मात्रामा अधिक अभियोजन गर्ने अदालतले अड्डा सार गर्न आदेश दिँदा पनि वैशाख जेठको धोपमा तराईको मौसमभन्दा असुविधाजनक कारागारमा राखिरहने र अड्डा नसार्ने राज्यको यस खालको व्यवहारले रवि झन असुरक्षित बन्दै गएको देखाउँछ। यस्तो अवस्थामा राष्ट्रिय मानव अधिकार आयोगदेखि विभिन्न अधिकारवादी सङ्घ संस्थाको पनि ध्यान आकर्षण हुनुपर्ने हो। कानुन बमोजिम हुनुपर्ने काम सत्तासीन दलका नेता र मन्त्रीहरूको सनकका भरमा चल्ने भएपछि यो कस्तो लोकतन्त्र भयो? नागरिक समुदायले पनि खबरदारी गर्नुपर्ने बेला आएको छ। यदि गृहमन्त्री लेखकले यही रवैया कायम राखे उनी भिजिट भिसा प्रकरणकै कारण उनी जनताबाट बहिष्कारमा पर्ने सक्नेछन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि पार्टीमा अनेक बहस उठेका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा खेपिरहेका माधव कुमार नेपाल विरुद्ध पार्टीमा चर्का आवाज उठ्नुका साथै उनको विकल्प समेत खोजिन थालेको छ। 2066 सालमा तत्कालीन प्रधानमन्त्री रहेका बेला पतञ्जलिको जग्गा खरिदमा हदबन्दी छुटको निर्णय गरेर अनियमितता गरेको आरोपमा माधव कुमार नेपाल विरुद्ध अदालतमा मुद्दा छ। यो मुद्दा किनारा लागेको छैन। माधव नेपाललाई विशेष अदालतले 35 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। माधवमाथिको यस्तो सङ्कटका बेला नेताहरूबाटै उनको विकल्पको खोजी सहित अर्ली महाधिवेशनको माग हुन थालेको छ। पार्टीकी युवा नेत्री रामकुमारी झाँक्रीले नेतृत्व असक्षम र असफल भएको उनाउँदै माधवको विकल्प खोज्नुपर्ने चर्को आवाज उठाएकी छन्। भ्रष्टाचारको मुद्दासँगै माधवको संसद पद निलम्बनमा छ। उनी पार्टी अध्यक्षसँगै संसदमा संसदीय दलको नेता समेत हुन्। तर उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएसँगै पार्टी नेतृत्व अन्यलाई सुम्पिनुपर्ने तथा पार्टी संसदीय दलको नेता फेर्नुपर्ने कतिपय नेताहरूको माग छ। तर यस्तोमा माधव नेपालले पार्टी नेतृत्व र दलको नेताको जिम्मेवारी कसैलाई सुम्पेका छैनन्। यस्तैमा नेत्री झाँक्रीले माधव कुमार नेपालमाथि नै कटाक्ष गर्दै काँधमाथि मरेको सिनो हालेर हिँड्न नसक्ने टिप्पणी गरेपछि यतिखेर खैला बैला मचिएको छ। नेकपा यस सङ्गठनात्मक रूपमा आफै कमजोर बन्दै गएको पार्टी हो। एमालेसँग विभाजन हुँदा जुन रफ्तार र जोस नेताहरूमा देखिएको थियो, तर त्यो जोस लामो समय टिक्न सकेन। परिणाम त नेकपा यसका धेरै जसो नेता कार्यकर्ता एमालेमै फर्किसकेका छन्। यस्तै केही फर्किने चाहनामा पनि छन्। यसबीच नेताहरूबाट माधवको विकल्प खोजिन थालेको छ, जसले माधवमाथि दोहोरो सङ्कट पैदा गरेको छ। नेत्री झाँक्री एमालेमा विद्रोह हुँदा माधव नेपाललाई साथ दिने अग्रपन्थीकी नेत्री हुन्। एमालेबाट विभाजन गरेर नेकपा यस पार्टी दर्ता गर्दा समेत माधव कुमार नेपालसँगै झाँक्री निर्वाचन आयोग पुगेकी थिइन्।